पढ्ने कविताको शीर्षक हजार दरबार भेटिएको सूचना। बजारमा हजार दरबार भेटिएको सूचना टाँस भएको छ। बजारमा हजार दरबार भेटिएको सूचना टाँस भएको छ। जब ढल्यो एक दरबार, जब मुस्कुरायो एक पटक, जसमा टेकेर दर्विलो बन्यो दरबार, उसलाई बिर्सेर मुस्कुराइरह्यो छानो। एक ज्यामीको आँखामा बौरियो सपना, जसको श्रम लिलामीमा थियो। एक सज्जनले देखे सिधा बाटो, नत्र थुप्रै बाङ्गा बाटाहरूका बिसाउनी थियो दरबार। एक तन्नमका आँखामा पनि उब्रियो नयाँ क्षितिज, उसले पनि देख्यो जीवनको सार। तर एकाएक हजार दरबार भेटिएको सूचना टाँस भएको छ बजारमा। यति धेरै दरबारका चेपहरूमा सजिलै हराउन सक्छ सूर्य, हुन सक्छ दिन दहाडै अँध्यारो। दरबारै दरबार, दरबारै दरबार, दरबारै दरबारका उतापट्टि यतापट्टि हुन सक्छ छाया नै छाया, छाया नै छाया वा छाया नै छाया वा अँध्यारै अँध्यारो। दरबारका विकल्प दरबारहरू थिएनन्, दरबारका विकल्प दरबारहरू थिएनन्, राजाका विकल्प राजाहरू थिएनन्। टाउकाका टाउकाहरू, श्रीपेजहरू, श्रीपेजहरू, टाउकाहरू, फेरि टाउकाहरू, श्रीपेजहरू, हजार टाउकाहरू, श्रीपेजहरू, हजार श्रीपेजहरू, टाउकाहरू सिलसिला बढिरहेछन्। सामान्यहरूले सामान्यहरूका लागि सामान्य तरिकाले किन गर्दैनन् शासन? धन्यवाद।
मेरो कविताको शीर्षक हो प्रभु मलाई पनि नरक पठाइदिनुहोस्। एक दिन म मर्निङ वाकमै थिएँ, अकस्मात अगाडि यमराजलाई देखेँ। सोधेँ, प्रभु टाढे? भन्नुभयो, तँलाई लिन आएको भने। अनि आफै दुःख पाएको, किन दूत एउटा नलागेको? म त खास हजुरको दास, सङ्केत मात्रै पाएको भए आफै आउँथेँ, साह्रो गाह्रो बिन्ती बिसाउँथेँ। भन्नुभयो, मस्का नला, बरु छिटो घर जा, हिसाब किताब बुझा र तुरुन्तै यहाँ भने। हजुरको मर्जी, तर जान्न पाए हुन्थ्यो प्रभु, मलाई कता पठाउने, स्वर्ग लाने कि नर्कै पठाउने? भन्नुभयो, कता जाने मन छ? सोधेँ, प्रभु मैले भनेर हुन्छ, मेरा स्वजनहरू कता जालान्? भन्नुभयो, तिनीहरूको कुरा नगर, भगवानलाई खुसी पार्ने बहानामा निर्दोष प्राणीको बलि दिने, भोग लगाउने र माग्नेलाई चाहिँ लाठो लिएर भगाउने तिनै हुन्। अनि तिनी हुन् पछाडिबाट कोखमा हान्ने र माथि चढ्न खोज्नेको खुट्टा समातेर तान्ने, अगाडि चाहिँ मुखले ठिक्क पार्ने र पछाडि अरूको प्रगति सुनेर आफ्नो निद्रा बिगार्ने, ती सब नरकमा जान्छन्। फेरि सोधेँ, प्रभु मेरा प्रातः स्मरणीय नेताहरू चाहिँ कता जालान् त? भन्नुभयो, खोले खान नपाउने जनतासँग कर असुल्ने र आफू मासी चामलको भात हसुर्ने, जनताका छोराछोरीलाई बन्दुक बोकाउने र आफ्ना छोराछोरी पढाउने अनि तिनकै बलि चढाएर आफ्नो मह चढाउने, विदेश मिलेर देश लुट्ने, सोझा जनताको दिमाग लुट्ने, ती लुटेराहरूको कुरा नगर, नेता होइनन् ती राष्ट्रका बेथा हुन्, ती सबका सब नरकमा जान्छन्। फेरि सोधेँ, प्रभु अनि मांस मदिरा खास कता छ? तन्ना ढोगेर रात काट्ने बास कता छ? माफिया र तस्करहरूको हात कता छ? अर्ध नग्न नायिकाहरूको नाच कता छ? रिसाउँदै भन्नुभयो, मूर्ख, ती सबका सब नरकमा जान्छन्, त्यस्ता स्वर्गमा ठाउँै छैन। मैले भने, उसो भए प्रभु मलाई पनि नरक पठाइदिनुहोस्, म एक्लै स्वर्गमा गएर कामै छैन। धन्यवाद।
हामी मुनाहरूको देशमा छौँ, मदनहरूको देशमा छौँ। हामी मुनाहरूको देशमा छौँ, मदनहरूको देशमा छौँ। धोकछोक धोकछोक चलिरहेको, धोकछोक धोकछोक चलिरहेका धड्कनहरूको देशमा छौँ। एक ओठ हाँसो अनि एक पल बाँच्नेका लागि, एक ओठ हाँसो अनि एक पल बाँच्नेका लागि अनसनमै बस्नुपर्ने राम लखनहरूको देशमा छौँ। अभिवादन। मजदुर भएर होस् चाहे ज्यामी भएर, बाँच्नु छ यो जिन्दगी अग्रगामी भएर। एकाएक किन मान्छे दानी देखिँदैछ, एकाएक किन मान्छे दानी देखिँदैछ, पक्कै फर्केको हुनुपर्छ मलामी भएर, बाँच्नु छ यो जिन्दगी अग्रगामी भएर। जो चुस्थ्यो गरिबको रगत पसिना हिजो, जो चुस्थ्यो गरिबको रगत पसिना हिजो, उही देखियो आज मुक्तिकामी भएर, बाँच्नु छ यो जिन्दगी अग्रगामी भएर। सबै देख्छन् हाँसेको कञ्चनजङ्घा हिमाल, सबै देख्छन् हाँसेको कञ्चनजङ्घा हिमाल, कसले देख्छ बसेको देश बिरामी भएर, बाँचो छ यो जिन्दगी अग्रगामी भएर। मक्ता, कति हेर्छ छिमेकी मलाई निर्दोष सोची, कति हेर्छ छिमेकी मलाई निर्दोष सोची, पर्खी आउँदैछु म पनि सुनामी भएर, मजदुर भएर होस् चाहे ज्यामी भएर, बाँचो छ यो जिन्दगी अग्रगामी भएर। धन्यवाद।
पिरासो पिउन जान्यो भने हुन्न छेर मुटु मिलाई जिउन जान्यो भने निराशाका बादलहरू पन्छाया हेरी हेर अति सुन्दर हुन्छ जीवन जिउन जान्यो भने। नमस्कार, म भवानी पन्सिरा न्यौपाने। मेरा तीनवटा मुक्तकहरू लिएर आएको छु म। तिमीसँगै कामबाट आई चुलो पनि बालेको छु, हतार हतार लुगा फेरी भान्सातिर थालेको छु। बिहानी घर धन्दा सकी हातमा चिया दिएपछि त्यही चियाको चुस्की लिँदै भन्छौ मैले पालेको छु। दिनै जसो बालिकाहरू दुष्टबाट भक्षित हुन्छन्, अपराधीका निशाना तिनै मुनामा लक्षित हुन्छन्। ए सरकार यति मात्र भनिदे म जस्तै आमाहरूलाई यो देशमा छोरीहरू कहिलेदेखि सुरक्षित हुन्छन्? यहाँ मूल छोडेर नारीबाट प्यास मेटिन्छ, बन्छ भलाद्मी तर ऊ कोठीमा भेटिन्छ। कुकर्म त आखिर दुवैले मिलेर गर्ने हुन्, कोट सेतोको सेतै बस्छ, चोलीमा दाग देखिन्छ। धन्यवाद।
मेरो कविताको शीर्षक म अर्थात् मान्छे। म माटो हुँ एक महान स्रष्टा, म माटो हुँ एक महान स्रष्टा, ए धरती पुत्रहरू हो, मलाई आबाद गर, तिम्रो वर्षौंको भोक अब मेटिनुपर्छ। युगौं भयो काकाकुलहरूको भिडमा झरनाको सङ्गीत सुनेको, युगौं भयो काकाकुलहरूको भिडमा झरनाको सङ्गीत सुनेको, ए मेरा प्यासी जन मलाई पिएर तृप्त बन, म स्वच्छ पानी हुँ। शिशिरको तुषारो ओढेर कापिरहेछन् आफन्ती, शिशिरको तुषारो ओढेर कापिरहेछन् आफन्ती, आओ मलाई तापेर आनन्दित बन, म न्यानो घाम हुँ। प्रदूषित कोखबाट स्वच्छ मौसम जन्मिँदैन, प्रदूषित कोखबाट स्वच्छ मौसम जन्मिँदैन, एक मुठी एक एक मुठी श्वास पैँचो मागेर गाह्रो हुन्छ छाक टार्न, सित्तैमा फेर मलाई म प्रेमिल पवन हुँ। ए शून्य पूजकहरू हो, ए शून्य पूजकहरू हो, आफ्नै विशाल आकाशका चम्किला जुन ताराहरू चिम्लिएर किन गर्दैछौ शून्यताको आराधना? मेरो उपस्थिति पूर्ण छैन र म अर्थात् मान्छे। धन्यवाद।
मेरो कविताको शीर्षक छ मैले नबुझेको कुरा। शीतल निवासमा गम्किरहेछ भोज, शीतल निवासमा गम्किरहेछ भोज, सिंह दरबारमा झन् झम्किरहेछ भोज, बालुवाटारमा पनि बम्किरहेछ भोज, रोयल प्यालेस र पार्टीका विभिन्न प्यालेसहरूमा उस्तै लम्किरहेछ भोज, जता हेरे उतै चम्किरहेछ भोज, तर यहाँ खाना पाइन भन्दै मानिसहरू मागिरहेछन् किन, मैले नबुझेको कुरा। जितबहादुर जुत्तामा पालिस गर्दैछन्, जितबहादुर जुत्तामा पालिस गर्दैछन्, मानबहादुर मालिकलाई मालिस गर्दैछन्, बेली बखती बगरमा बालुवा चाल्दैछिन्, बलबहादुर बगरमै बर्गर गाल्दैछन्, मनसिरा महतो गलैचा मेसिनमै मस्त छिन्, मनिषा माझी होटलमा भाँडा माझ्ने व्यस्त छिन्, छत्रबहादुर चुइने घरको छानोबाट बचाउन आफ्ना झिटी गुन्डाहरू यताउति सारिरहन्छन्, भक्तबहादुर दिनभरि अर्काको भारी ओसार्दै दुई छा कसरी टार्ने भनेर पेट मुसार्दै उदर पूर्तिको मात्र कुरा गरिरहन्छन्, तर समृद्ध नेपाल र सुखी नेपाली भइसकेको कुरा मरिगए पत्याउँदैन किन, मैले नबुझेको। गणितीय अङ्क 1बाट सुरु हुन्छ, गणितीय अङ्क 1बाट सुरु हुन्छ, 10 पुगेपछि एकमा अर्को गाँसिन्छ, दायाँ बायाँ भएर लुपुक्क टाँसिन्छ, अङ्कहरूकै खेती गर्नेहरू, अङ्कहरूले नै बङ्का टङ्का अङ्कहरूकै डस्ना सिरानी र सिरक बनाएर ओढ्नेहरू, हरपल अङ्कहरू मात्र गोड्नेहरू, उहाँहरूलाई अङ्कका खाद जति लगाए पनि केही बात लाग्दैन। तर आफूलाई भने अनेकौँ पीडा भुलाउन आफूसँग भएको थोरै अङ्कहरू खर्चेर टुच्च दुई गिलास लगाउन खोज्छु, तर पिउने बित्तिकै मात लाग्छ किन, मैले नबुझेको कुरा। हिजोसम्म उहाँ थोत्रा चप्पलमा हिँड्नुहुन्थ्यो, हिजोसम्म उहाँ थोत्रा चप्पलमा हिँड्नुहुन्थ्यो, थोत्रा साइकल, विक्रम टेम्पो र लोकल बसमा झुन्डिएर यात्रामा भिड्नुहुन्थ्यो। वात्तै राजनीतिको चिट्ठा परेपछि अहिले ठुलो मान्छे हुनुभएको छ। लाखौँको गाडी चढेर अरूलाई सपनाका पोका बाँड्ने भान्से हुनुभएको छ। अहिले उहाँ गाडी चढ्दा अरूले नै ढोका खोलिदिनुपर्छ, उहाँले जे भने पनि हो हजुर भनेर बोलिदिनुपर्छ। आफै चढ्ने गाडीको ढोका आफै खोल्न र बन्द गर्न अचेल उहाँ सक्नुहुन्न किन, मैले नबुझेको कुरा।
कविता आइरहेको रहेछ।
मतपत्रमा जहाँ जहाँ टाँचा लगाउनु भने उसले त्यहीँ त्यहीँ लगायो। मतपत्रमा जहाँ जहाँ टाँचा लगाउनु भने उसले त्यहीँ त्यहीँ लगायो। विपक्षीका मान्छेलाई भगाउनु भने उसले तितर बितर पारेर भगायो। उनीहरूलाई आफ्नै मालिक ठानिरह्यो, जे भने पनि मानिरह्यो, तर उसैलाई जीवनभर गरिबीले थिचिरह्यो, अभावै अभावले किचिरह्यो। बाँच्ने कुनै विकल्प नभेटाएपछि, बाँच्ने कुनै विकल्प नभेटाएपछि हिजो उसले परमधामको यात्रा तय गर्यो। अन्तिम यात्रामा सबै उपस्थित भए, उसको धेरै गुणगान गाइयो, पार्टीको झन्डा पनि झ्याप्प ओढाइयो। बाँचुन्जेल उसले नाङ्गो आङ ढाक्न पायो पाएन, तर मरेपछि पार्टीको झन्डाले छोपिन्छ किन, मैले नबुझेको कुरा। नागरिकता पाउन ढिला, नागरिकता पाउन ढिला, सार्वजनिक अड्डामा काम ढिला, उडान ढिला, गुडान ढिला, पानीमा लेदो थिग्रिने, बाटो सधैँ बिग्रिने, बत्ती जाने, बजेट खाने, काम चोर चारैतिर फोहोर, जताततै धुलो, सर्वत्र चुइने धुलो, यही त हो नि असली गणतन्त्र भन्छु, तर उनीहरू विश्वास गर्दैनन् किन, मैले नबुझेको कुरा। धन्यवाद।
मेरो कविताको नाम छ देशभक्ति। कविता यसरी सुरु हुन्छ। देश विश्वकै समुन्नत बन्छ र चम्कन्छ भने ब्रह्माण्डमा म मेरा सबै रगतका थोपाहरू खसाल्न तयार छु। देश विश्वकै ब्रह्माण्ड समुन्नत बन्छ र चम्कन्छ भने ब्रह्माण्डमा म मेरा सबै रगतका थोपाहरू खसाल्न तयार छु। यी सोचहरूसित म मन्जुर छु। एक, यो झन्डा गरिबका लागि कट्टु बनाऊ। दुई, उखेलेर सीमा स्तम्भ निकालौँ र खास ठाउँमा गाडौँ। तीन, बरु सम्याइदिउँ सगरमाथा। चार, ताराहरू टिपेर आफ्नो घरमा राखौँ। पाँच, मिलेर सिंहदरबार छिरौँ र घिसारौँ बुजुर्गहरूलाई। 6, 7 आदि आदि। तर प्रिय देशभक्त, यसरी देश कसरी देश जस्तो बन्छ? मलाई थाहा छ सुनामी यही हिमालको कारणले आउँदैन। तराईमा कहाँनिर झर्ला नाथे पहिरो, पहाड एक अर्कामा भाइचारा खोजी हिँड्छ। अनुहारको रङ हेरेर कोही भिड्दैन आपसमा, खुकुरी मिसाइल रोक्ने तागत राख्छ। त्यही भएर हामीले नानीहरूको ओठमा सुन्दर मुस्कानलाई सुरक्षित राख्न सकेका छौँ। हरेक बिहान कलिलो घाम क्षितिज नागेर यही हेर्नलाई उग्रिन्छ नानीहरूसितै। प्रिय देशभक्तहरू, योभन्दा सुन्दर अर्को देश कहाँ पाइन्छ? प्रिय देशभक्तहरू, योभन्दा सुन्दर अर्को देश कहाँ पाइन्छ? म यही देशका खातिर म मेरा सबै रगतका थोपाहरू खसाल्न तयार छु। तर बिन्ती सिमानामा लडेकै न्युमा गोविन्द गौतमहरू गुमनाम हुने दिन नआओस्। धन्यवाद।
बच्चीको भाव प्रौढ भए पनि यहाँ सानी बच्चीको भाव लिएर आएको छु यहाँ। मेरो जन्मने र तिम्रो मर्ने साइत नजुरेरै त होला नि है आमा, म टुहुरी भएकी। खाएकी त होइन नि है मैले तिमीलाई, तिम्रो वैस र मेरो बचपनमा लागेको हो दैव। मुक्त भयो तिमी यो सांसारिक बन्धनबाट, तर म भोग्दैछु त्यो पापी दैवको क्रूर यातना। तिम्रो खोकिलाको स्पर्श नपाएर न्यास्रिएका थाङ्नाहरूसँग युद्ध गर्दै कटाएका चिसा रात। सानी आमाले बोकाइदिएको ओजन शरीरले धान्नै नसकेपछि पिठ्यौँभरि सुम्लिएका उनका हात, नानी छोरी भन्ने शब्द सुन्न लालायित कानहरूमा ठोकिरहँदा निरस र तिता बात। हो आमा, त्यति बेला आफन्तहरूको भिडमा पाउँछु आफूलाई नितान्त एक्लो अनि भयानक लाग्छ आफैलाई आफ्नो भोगाई। भाइ काखमा बस्दा मेरो पनि बा नजिकै बस्ने मन, मेरै लागि पस्किएको तातो भात खाने इच्छा, निलो स्कुले घाँगर बाहेकको एउटा बुट्टे जामा लगाउने रहर, यति त थियो नि चाहना। त्योभन्दा धेरै माग्न त तिमी छैनौ, न त छ तिम्रो उपस्थिति जनाउने कुनै बिम्ब। यी भित्ताभरिका तस्बिरहरूमा तिम्रो आकृति नभेटेपछि कल्पन्छु तिमी मैले नदेखेकी कि मेरी आमा, र सोध्छु मेरो जन्म र तिम्रो मरण एकै दिन नभइदिएको भए बा र तिम्रो काखमा म मुसुक्क मुस्कुराएको हाम्रो तस्बिर हाम्रै घरको भित्तोमा हुन्थ्यो होला है आमा। धन्यवाद।
काठमाडौँका मेयर साहब प्रधानमन्त्रीको सालो, काठमाडौँका मेयर साहब प्रधानमन्त्रीको सालो, रामचन्द्रले खोइरो खन्दा देउबाको मुखै कालो, देउबाको मुखै कालो। काङ्ग्रेसको दिन पुगेछ कम्युनिस्टको पालो, काङ्ग्रेसको दिन पुगेछ कम्युनिस्टको पालो, लौ न भाइ नापिदेन भ्रष्टाचारको जालो, भ्रष्टाचारको जालो। ए 33 किलो सुनकाण्ड सेलायो, सुनकाण्ड सेलायो, तस्करीले न्यायाधीश खेलायो, ठोक्न मादल ठोक, ठोक्न मादल ठोक, कसलाई के के को खाँचो छ मौका परे भो, कसलाई के के को खाँचो छ मौका परे भो। अब अर्कोलाई मेम साहेब ज्यानको त्यो पाटे घोडा पिपालाई बकस भो, पिपालाई बकस भो मेरो हजुर, पिपालाई बकस भो। नेकपा भित्र सभामुख छान्न के साह्रो सकस भो, के साह्रो सकस भो मेरो हजुर, के साह्रो सकस भो। गोविन्द डाक्टर केसी अनसनै बस्ने बेसी, गोविन्द डाक्टर केसी अनसन बस्ने बेसी, के हुने रहेछ र, के हुने रहेछ र। हे ठुलोमा भनौँ हवाई जहाज गिरन, ए ठुलोमा भनौँ हवाई जहाज गिरन, सानोमा हौ मैली गौचर, सानोमा हौ मैली गौचर, घुमाउने कुर्सीमाथि आँखा लाउने दिनै राति, घुमाउने कुर्सीमाथि आँखा लाउने दिनै राति, पापीको के भर, पापीको के भर। गोविन्द डाक्टर केसी अनसनै बस्ने बेसी, के हुने रहेछ र। बन्दैन देश दुई चार जना मन्त्रीहरू फेर्दैमा, मन्त्रीहरू फेर्दैमा, समृद्धि कहाँ आउँछ र चिप्ला भाषण गर्दैमा, भाषण गर्दैमा। हस्, धन्यवाद।
उमेरसँग बदलिरहेका छन् तिम्रा चाहनाहरू, उमेरसँग बदलिरहेका छन् मेरा चाहनाहरू। अहिले दोधार दोधारको स्थिति छ। न तिमी रागी बनेर हिँड्न सक्छौ, न म रागी बनेर हिँड्न सक्छु। न तिमी बैरागी बनेर हिँड्न सक्छौ, न म बैरागी बनेर हिँड्न सक्छु। कहिलेकाहीँ तिम्रो राग र मेरो बैराग, अनि कहिलेकाहीँ मेरो राग र तिम्रो बैराग जम्का भेट हुँदा समस्या जटिल बनेको छ। किन प्रश्न जटिल छ?
उत्तर झन् जटिल छ। धन्यवाद।
हाइकु नै वाचन गर्छु। कस्तो चित्कार, कस्तो चित्कार सुन्नेले खुसी मान्ने, कस्तो चित्कार सुन्नेले खुसी मान्ने प्रसव पीडा। दोस्रो छ, एउटा ज्योति, एउटा ज्योति धरती चिरेर निस्क्यो, एउटा ज्योति धरती चिरेर निस्क्यो झिझी बिसारे। सेतो कमल, सेतो कमल हिलो मैलोमै फुल्छ, सेतो कमल हिलो मैलोमै फुल्छ सभ्य बनेर। बन्दैन गान्धी, बन्दैन गान्धी रगतमा पौडन आहुति माग्छ, बन्दैन गान्धी रगतमा पौडन आहुति माग्छ। जुवाडी नेता बाबुराम भट्टराई, जुवाडी नेता चुनावी खेल खेल्छ हार्न मान्दैन, जुवाडी नेता चुनावी खेल खेल्छ हार्न मान्दैन। पर्खिन्छु भन्थी, पर्खिन्छु भन्थी फर्कदा पो थाहा भो, पर्खिन्छु भन्थी फर्कदा पो थाहा भो सुब्बिनी भइछि। बिरामी सासू, बिरामी सासू बिरालो रुँदा पनि रुङ्नु परेछ, बिरामी सासू बिरालो रुँदा पनि रुङ्नु परेछ। सत्यको जय होस्।
कविताको शीर्षक छ नदी। तिमीलाई लाग्दो हो नदी सधैँ अनुशासित र संयमित भई बग्ने गर्छ, चुपचाप चुपचाप समेटेर सुस्तरी सुसेलीहरू आफ्नै लयमा एकोहोरो गतिमा गाउँदै हरदम निष्कलङ्क गीतहरू। विस्मित नहुनु, नहुनु चकित पनि यदि अनायास वर्षासँगै आएछ उसको गतिमा परिवर्तन भने संयमित र अनुशासित त्यही नदी खरेर भेट हुँदै अनायास सुनामीमा बदलिएछ भने बुझ्नु सकिँदैन रोक्न वेगहरूलाई, सकिँदैन छेक्न संवेगहरूलाई। अझ ती सब त के नै हुन् र, अझ ती सब त के नै हुन् र बाँध बाँधिएको कुना कुना काप्चाबाट चुहिएको भावनाहरूको चिस्यानका नमुना मात्र नहुन्। जुन दिन खुल्नेछन् बाँध र उड्लेछन् भावनाका छालहरू, केही बाँकी रहन्न, आउनेछ सुनामी, मिटाउनेछ नामो निशान र मुस्किल हुनेछ पत्याउन बदलिँदो परिवेशको बाँकी रहेको अवशेष।
कविताको शीर्षक छ नेपाल बनाऊ। सबै मिलेर एकजुट भई सम्बन्ध बढाउँदै, बढेर अघि नेपाली सबै सभ्यता चिनाउँदै, कसैले कसैलाई फसाउन चल्दैनन् यहाँ चाल, सबै थरीको जात जातिको फुलबारी हो नेपाल। संस्कृति अनेक भए नि यहाँ गाँस्दछन् पिरती, शान्त र सुन्दर नेपालमा हेर नफैलौ विकृति। पृथ्वीनारायण शाहले जस्तै सङ्घर्ष गर्दै जाउँ, देशमा भएको कुरीतिहरू अब हामी मेटाउँ। मन्दिर गुम्बा गिर्जाघरलाई उत्तिकै सम्मान दिउँ, मिलेर सबै नेपाली अब विकासमा खटियौँ। सबै जातिको चाडपर्वमा संलग्न भएर थालनी गरौँ विकासको यात्रा सबैमा मिलेर। अन्धकारलाई चिरेर नेपाल उज्यालो बन्दैछ, अनेकतामा एकता भई संसारभर चिन्दैछ। सोरठी सेलो दोहोरी गाई सबैमा झुमाऔँ, नेपाली मिली नेपालको शान सदैव बढाउँ। माथिल्लो र तल्लो जात भनी गर्ने विभेद हटाउँ, पिछडिएको वर्गलाई अब अधिकार दिलाउँ। आफ्नो माटो बचाउन अब पसिना बगाउँ, दिनरात खटी सङ्घर्ष गरी देशलाई बनाउँ, दिनरात खटी सङ्घर्ष गरी देशलाई बनाउँ।
मेरो कविताको शीर्षक रहेको छ रोएको मन। यो विशेष गरी नेपाल समाजमा अहिले भित्रिरहेको विसङ्गति र कुरीतिको बारेमा लिखित कविता छ। रुन्छ यो मन जब 6 महिनाको बालिकाको बलात्कृत भएको खबर सुन्छु। रुन्छ यो मन जब 6 महिनाको बालिकाको बलात्कृत भएको खबर सुन्छु। म बसिरहेको समाजलाई कोस्दै मनभित्र भित्रै रुन्छु। के बित्यो होला त्यो बालिकाको परिवारको मनभित्र, के बित्यो होला त्यो बालिकाको परिवारको मनभित्र, जब आफ्नो आँखाको ताराको रगतले लतपतिएको देखे चित्र, जब आफ्नो आँखाको ताराको रगतले लतपतिएको देखे चित्र। के पायो बलात्कारी बलात्कार गरेर, के पायो बलात्कारी बलात्कार गरेर, ती निमुखा परिवारलाई आँसुमा भरेर खेलौना खेल्ने हातलाई रगतले खेलायो, खेलौना खेल्ने हातलाई रगतले खेलायो। आफूले आफूलाई हेरेर भन, आफूले आफूलाई हेरेर भन त बलात्कारी तिमीले के पायो, आफूले आफूलाई हेरेर भन त बलात्कारी तिमीले के पायो। ती तोते बोलीमा आमा आमा भनेर, ती तोते बोलीमा आमा आमा भनेर त्यो अपराधीको कारण छोडिन् यो संसारलाई मरेर। आफ्नो छोरीलाई उज्जवल भविष्य दिनु नै त्यो परिवारको मूल थियो। आफ्नो छोरीलाई उज्जवल भविष्य दिनु नै त्यो परिवारको मूल थियो। बालिका सायद यस समाजमा जन्मिनु नै तिम्रो भुल थियो। बालिका सायद यस समाजमा जन्मिनु नै तिम्रो भुल थियो। तिम्रा पनि घरमा साना मसिना छोरीहरू होलान्। तिम्रा पनि घरमा साना मसिना छोरीहरू होलान्। तिनका सुकोमल औलाले तिमीलाई पनि छोलान्। कसरी हेर्छौ पापी त्यो निर्दोष आँखामा आँखा जुदाएर? कसरी हेर्छौ पापी त्यो निर्दोष आँखामा आँखा जुदाएर? एकचोटि सोच त बलात्कारी त्यतिखेर, एकचोटि सोच त बलात्कारी त्यतिखेर। धन्यवाद।
टोलाउँछ घरिघरि यहाँ लुम्बिनी खोजेर बुद्धलाई टोलाउँछ घरिघरि, भारत दिउँ खोजेर युद्धलाई बोलाउँछ घरिघरि, भारत दिउँ खोजेर युद्धलाई बोलाउँछ घरिघरि। उद्धै राष्ट्रियता लिलाम गर्छन् पटक पटक नेताहरू, अनि भारत सत्य कुरा सोध्दलाई केलाउँछ घरिघरि, यहाँ लुम्बिनी खोजेर बुद्धलाई टोलाउँछ घरिघरि। अचानकको पीर खुकुरीले जान्दैन, अचानकको पीर खुकुरीले जान्दैन, धनीलाई किन अभावले हान्दैन, धनीलाई किन अभावले हान्दैन। पीडाहरूले हृदयलाई यसरी हिर्कायो कि, पीडाहरूले हृदयलाई यसरी हिर्कायो कि म नरौँ भन्छु आँखाले मान्दै मान्दैन, म नरौँ भन्छु आँखाले मान्दै मान्दैन। धन्यवाद।
नमस्कार, यहाँ उपस्थित सम्पूर्णमा म स्तुति गुरागाईबाट हजुरहरूलाई हार्दिक नमस्कार। म कक्षा 4 ग नवोदय शिशु सदन स्कुलमा पढ्छु र आज म कविता भन्न गइरहेकी छु। मेरो कविताको शीर्षक रहेछ मेरो प्यारो गाउँ। सुन्दरताले भरिएको मेरो प्यारो गाउँ, खोला झरना पहाडले भरिएको ठाउँ, सधैँभरि लाग्छ मलाई यसकै गीत गाउँ। पहाड भन्छ सधैँ मलाई तिमी निडर बन, जङ्गलले भन्छ मलाई म हुँ तिम्रो धन, खोला झरना सुसाएर गाउँकै गीत गाउँछ, तीर्थ सबको मिटाउन खोला सधैँ धाउँछ। यो गाउँमा जन्मन पाउँदा मलाई खुसी लाग्छ, गाउँकै नाम लिँदा मात्र मनमा खुसी जाग्छ, स्वर्गभन्दा सुन्दर छ मेरो प्यारो गाउँ, यो गाउँले भन्छ मलाई तिमी छोडी नजाऊ। धन्यवाद।
5मा पढ्छु। म नवोदय शिशु सदनमा अध्ययनरत छु। आज म एउटा छोटो कविता सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक गरिबी। सबैले खाते भन्दा दुख्छ मेरो मन, सबैले खाते भन्दा दुख्छ मेरो मन, सबैले गरिब भन्नुको कारण छैन है धन। हाम्रो घरमा फालिएको प्लास्टिक तिमी टिप्छौ, हाम्रो घरमा फालिएको प्लास्टिक तिमी टिप्छौ, डराई डराई हाम्रो घरको गेटभित्र हेर्छौ। सेतो छाला कालो देख्छु नङ्ग लामा लामा, सेतो छाला कालो देख्छु नङ्ग लामा लामा, कपाल हेर्दा भूत जस्तो छैनन् तिम्री आमा। घर कहाँ हो कस्तो छ त्यो मलाई थाहा छैन, घर कहाँ हो कस्तो छ त्यो मलाई थाहा छैन, सधैँ स्कुल जान्छु म तिमी जाने होइन। धन्यवाद।
म नवोदय शिशु सदन कक्षा 5मा अध्ययनरत छु र आज म यहाँहरू सामु एउटा छोटो कविता वाचन गर्न गइरहेको छु र कविताको शीर्षक रहेको छ दैनिकी। करोडौँ ताराहरू आकाशबाट हराए, कुहु कुहु गर्दै जब कोइलीहरू कराए, बिउजिए म पनि मस्त निन्द्राबाट, उदायो घाम हट्यो सबै रात। हिँडे मानिसहरू मर्निङ वाक बनी, आफैलाई स्वस्थ राख्नुपर्ने बानी, रातिको पाठ मैले बिहानीमा पढेँ, पढेपछि म पनि एक कदम अघि बढेँ। तयार भई बसेँ मामु खान आज, मम्मी बाबासँगै म त परेँ माझ। कोरी बाटी बसेको थिएँ आयो बस पनि, चढी बस साथीसँग गएँ स्कुल अनि। आउनुभयो गुरुआमा दिनलाई ज्ञान, सिकाउनु भयो कसरी स्वस्थ राख्ने ज्यान। टिफिन टाइम भएपछि खाजा खायौँ हामीले, खाजा खाएपछि कक्षामा पुगे कामले। टिनी निनी गरी जब अन्तिम घन्टी लाग्यो, त्यसपछि घर जाने मनमा आशा जाग्यो। आउँदै थिएँ घर थोरै जाममा परे, बिहानीको घाम अलि पर सरे। आएपछि स्कुलबाट खाजा खाएँ मैले, गृह कार्य गरेँ दैनिकी भन्दा पहिले। खाना खाई एकछिन टिभी पनि हेरेँ, लेखेँ दैनिकी सपनामै सबै कुरा केरे। जुन ताराहरू खेल्छन् आकाशको माथि, मेरो विद्यालय नै हो मेरो साथी।
मेरो कविताको शीर्षक रहेको छ गुरु। गुरुको ज्ञानको ज्योति शिष्यमा जब सर्दछ, त्यागको तेजले ढुङ्गो पनि पग्लिन्छ। गुरुले आफूमा भएको ज्ञान शिष्यमा जब छर्दछन्, त्यागको तेजले गाह्रो काम पनि सजिलो हुन्छ। गुरुले ज्ञान दिई असल मान्छे बनाउँछन्, अरूको बारेमा सोचेर आफ्नो बारेमा नसोची। गुरुले शिष्यलाई अन्धकारबाट बाहिर लिएर आएर शिष्यलाई आफ्नो कर्तव्य पुरा गर्न भन्दछन्। गुरु रातसँगै लडी उज्यालो दिन पार्दछन्। शिष्यको भविष्यका लागि धेरै दुःख गर्दछन्। आफू जलेर धरतीमा उज्यालो पार्दछन्। आफू गलेर मट्टी झैँ मूर्ति निर्माण गर्दछन्। गुरुले जहिले पनि उज्यालो नित्य छर्दछन्। मान्छेको जीवनका लागि वनमानव भन्दछन्। दुःख कष्ट सहनु परे सामु जलाई भस्म पार्दछन्। अपमान सही लाखौँ मान्छेलाई सपार्दछन्। गुरुको मनमा चोट परे हिमाल र पहाड झुक्दछ। गुरुको आँखामा आँसु झरे समुद्र झुक्दछ। शिष्यले अपमान गरे छातीमा चल्छ हुन्डरी, सिसा झैँ फुट्छ त्यो नाता फेरि जोडिन्न कहीँ गरी। गुरुले शिष्यलाई गाह्रो समयमा साथ दिन्छन्। शिष्यले अपमान गरे गुरुको आँखाबाट आँसु झर्दछन्। पसिना काटेर शिष्यका लागि दुःख गुरु गर्दछन्। बुझ्नै पर्छ शिष्यले कि गुरुले दिए सुन्दर जीवन। गुरुले यात्रीलाई उद्धार खातिर गर्दछन्। पसिना काटेर उसको लागि दुःख धेरै गर्दछन्। गुरुले यात्रीलाई उसको जीवनको हरेक पलहरूमा साथ दिन्छन्। सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन। गुरुले शिष्यलाई अब्बल बनाउने गर्दछन्। हरेक मान्छेलाई गुरुले राम्रो बाटोमा हिँडाउने गर्दछन्। गुरुको महत्त्व बुझ्नेले जहिले सफलता प्राप्त गर्दछ। गुरुलाई सम्मान गर्ने मानिसले गुरुको आशीर्वाद पाउने गर्दछ। धन्यवाद।
मेरो कविताले चाहिँ तीनजना महिलाको लाइफ स्टोरी पोर्ट्रे गर्छ। सरस्वती जो अनपढ छिन्, लक्ष्मी जो गरिब र दुर्गा जो कमजोर छिन्। त्रिदेवी। रूढिवादी नाउँ गरेको गाउँमा बस्ने अनपढ सरस्वती जान्न चाहन्छे देश चलाउने राजनीति। रूढिवादी नाउँ गरेको गाउँमा बस्ने अनपढ सरस्वती जान्न चाहन्छे देश चलाउने राजनीति। उसका दुई भाइलाई मुसुक्क मुस्कुराउँदै मनको इच्छा मनमै दबाउँदै विद्यालयको ढोकासम्म पुर्याउँदछे र दिवा सपनामा ऊ आफूलाई कहिले डाक्टर कहिले इन्जिनियर भएको देख्दछे। एकै क्षणमा ऊ जसक्क जस्किन्छे र पुनः घर धन्दामा लाग्छे। कठै मेरो देशका हजारौं सरस्वतीहरू जो आतुर छन् पढ्न, तर विवशताका कारण घरमै बाँधिन्छन् घरको काम गर्न। बिचरा ती उड्न नपाएका पंक्षीहरू, बिचरा ती उड्न नपाएका पंक्षीहरू। धनी गाउँकी गरिब लक्ष्मीले भोको पेट कति रात टारी अरे। धनी गाउँकी गरिब लक्ष्मीले भोको पेट कति रात टारी अरे। खान र लाउन पुग्ने पैसा नभए पनि साथमा आफ्नो भविष्य एक दिन उज्जवल हुन्छ भन्ने आशमा दिन रात खटिरहन्छे ऊ मृगले कस्तुरी खोजी हिँडे झैँ, तर न त मर्छ त्यो गरिबी न त टारिन्छ उसका जीवनका दुःख नै। कठै मेरो देशका हजारौं लक्ष्मीहरू जो दिन रात खटे पनि जीवनका सुख भोग गर्न पाउँदैनन् कति पनि। बिचरा ती उड्न नपाएका पंक्षीहरू, बिचरा ती उड्न नपाएका पंक्षीहरू। शक्तिशाली गाउँकी कमजोर दुर्गा नारी अस्मिता गुमाउन विवश बन्न पुग्दा। शक्तिशाली गाउँकी कमजोर दुर्गा नारी अस्मिता गुमाउन विवश बन्न पुग्दा। आँखा चिम्लिएर बस्ने त्यो गाउँका मानिसहरू सम्झँदै, डाको छाडी रुँदै, दोषीलाई सजायको माग गर्ने आँट नभएको विवशता सम्झँदै आफैलाई कोस्दछे, मुख लुकाउँदछे र अपहेलित हुँदछे। त्यही समाजले गर्दा अस्मिता गुमाएकी ऊ आज अस्मिता गुमेको भएर अपहेलित पात्र बन्नु। कठै मेरो देशका हजारौं दुर्गाहरू जो आफ्नो अस्मिता जोगाउन सङ्घर्ष गर्दैछन्, अधिकार पाउन लड्दैछन्। बिचरा ती उड्न नपाएका पंक्षीहरू, बिचरा ती उड्न नपाएका पंक्षीहरू। धन्यवाद।
हिजो अस्तिको जस्तो यो रहर रहेन, हिजो अस्तिको जस्तो यो रहर रहेन, आफ्नै शरीरसँग अब भर रहेन।
हिजो अस्तिको जस्तो यो रहर रहेन, आफ्नै शरीरसँग अब भर रहेन। गाउँबाट खुसी खोज्दै झरेको म, गाउँबाट खुसी खोज्दै झरेको म, मेरो पीडा बुझ्ने यो सहर रहेन। गाउँबाट खुसी खोज्दै झरेको म, मेरो पीडा बुझ्ने अब यो सहर रहेन। हिजो अस्तिको जस्तो यो रहर रहेन, आफ्नै शरीरसँग अब भर रहेन। आदत बनिसकेको छ, आदत बनिसकेको छ आँसु पिउने, आदत बनिसकेको छ आँसु पिउने, सधैँ पिउँदा जहर पनि जहर रहेन। आदत बनिसकेको छ आँसु पिउने, सधैँ पिउँदा जहर पनि जहर रहेन। हिजो अस्तिको जस्तो यो रहर रहेन, आफ्नै शरीरसँग अब भर रहेन। अन्तिम शेर। उसले छोडेपछि निदले पनि छोडी गयो, उसले छोडेपछि निदले पनि छोडी गयो, मस्त निदाएको कुनै प्रहर रहेन। उसले छोडेपछि निदले पनि छोडी गयो, मस्त निदाएको कुनै प्रहर रहेन। हिजो अस्तिको जस्तो यो रहर रहेन, आफ्नै शरीरसँग अब भर रहेन।
कविताको शीर्षक सलाम। मैले बुझेकी छु प्रिया, जीवनमा मुक्ति खोज्दै जन्मेको परिवेश त्याग्ने निर्णय मानिसले हत्तपत्त गर्दैन। आखिर अन्तरङ्ग मित्र न परे तिम्रो भोगाई र ती दुष्टहरूको दृष्टिकोण मेरो शङ्काको बिन्दुमा पहिला नै थिए। एक संयमित छोरीमाथि परेको विपदलाई मैले राम्ररी बुझेकी छु प्रिया। मृत्युको मुखमा पुर्याउन खोजेको वज्रपातको त म कल्पनासम्म पनि गर्न सक्दिनँ। मलाई थाहा छ तिमी त्यसै आत्महत्याको निर्णयमा पुगेकी होइनौ। आफैले अन्तिम मानेको घडीलाई नवजीवनको आरम्भको बिन्दु बनायो। म खुसी छु प्रिया, तिमी फेरि आशाको किरणले यस धरतीमा झुल्किएकोमा, साहसिक जीवन बाँचेर देखाउने निर्णय गरेकोमा मलाई गर्व छ तिमीप्रति। आफूलाई बेइज्जत दागी ठान्ने छोरीहरूका लागि तिमी प्रेरणा हौ। सम्मान छ तिम्रो मुटुलाई। आत्महत्या स्थलबाट फर्कनु तिम्रो सच्चा निर्णय थियो। बलात्कृत हुनुमा तिम्रो के दोष? लाग्दैन दाग, जाँदैन इज्जत, दुर्घटना सोच्नेछ समाजले, आत्मसम्मान दिनेछ समाजले। बलात्कृत हुनु बाध्यता थियो, आत्महत्या त्याग्नु सफलता। सलाम छ प्रिया तिम्रो सफलतालाई, सलाम छ। धन्यवाद।
शीर्षक छ मार्क्स र मेरी आमा। मार्क्स जस्तै मेरी आमा पनि त्यही सामन्त र पुँजीवादमै हुर्केकी हुन्। मार्क्स जस्तै मेरी आमा पनि त्यही सामन्त र पुँजीवादमै हुर्केकी छिन्। गरिबी र निमुखा परिवारमा हुर्केकी छिन्। उनी वर्षौंदेखि जमिनदारी मोहियानी बनेर आगो जोड्दै छिन्। उनलाई वर्ग विभेद, बुर्जुवाजी र प्रोलिटेरिएटको अर्थ थाहा छैन। उनी आफ्नै घरको कामदारको पनि ज्यालामा तलमाथि गर्दिन्। बरु दुई छाक मिठो खाना सँगै ब्याएको भैँसीको एक गिलास दुध पिलाएर पठाउँछिन्, किनकि उनलाई बाँच्नुको सङ्घर्ष थाहा छ। मेरी आमा सबेरै तुलसीको मोठ पुज्छिन्। उनलाई आफ्नो धर्म अफिम जस्तो लाग्दैन। मेरी आमा सबैले तुलसीको मोठ पुज्छिन्, उनलाई आफ्नो धर्म अफिम जस्तो लाग्दैन। धर्मले मेरी आमाको मति बिगारेको छैन। स्वर्गको नाममा पत्थर पुज्न लगाएर अर्थको लालसामा आफूलाई कुबेर ठान्ने र भाग्यवादीहरूको कमजोरीमा टेकेर ईश्वर बन्न खोज्ने अटोक्रासीको विरोध पनि उनी गर्छिन्, किनकि उनी जीवनको सङ्घर्ष बुझेकी छन्। किनकि मार्क्सले abolish all the private property, किनकि मार्क्सले बोलेका छन् abolish all the private property भने चाहिँ मेरी आमाले आफ्नो कारखाना, उत्पादनका स्रोतहरू र उत्पादनहरू आफ्ना छोराछोरीलाई समान वितरण गरेकी छ। न सम्पत्ति थुपार्नुलाई उनी ठुलो मान्छे, न सम्पत्ति थुपार्नुलाई उनी ठुलो मान्छे, न पदार्थवादमा विश्वास गर्छ, न उनी ह्याप्स न ह्याप्स नट. बस दुई छाक माड छड्काएर बेलुकाको मिठो निन्द्रा सुस्ताउँछिन्। कहिलेकाहीँ थैलोमा बाँचेको अर्थहरूलाई समाजमा दान पनि गर्छिन्। If anything is certain, that is I myself not a Marxist, जसरी मार्क्सले बोले त्यसै गरी मेरी आमा पनि आफूलाई क्रान्तिकारी ठान्दिन्। त्यसैले सोध्छु, संसारका सबै वादहरू उनकै थाप्लोबाट चुइएका हुन्। घोरिँदै ती चुक्किएका छुराहरू र धोतीका फेराहरू हेर्छु, मार्क्सका हँसिया र हथौडाहरू मलाई सधैँ फिक्का लाग्छन्, मलाई सधैँ फिक्का लाग्छन्।
सम्पूर्णमा हार्दिक नमस्कार। मेरो कविताको शीर्षक छ नियति। हे देव, तिमी सामु आउँदैछु म, तिम्रो पूजनको निम्ति तिम्रै वासस्थान धाउँदैछु म। असल सुन्दर सभ्य र शालीन तिमीलाई देखेर मेरो सांस्कारिक शिक्षित बुवा आमाले यहाँभन्दा नि खुसी धेरै पाउँछे भनेर बिदा गर्नुभयो। तिम्रो त्यो सुन्दर लोकमा सम्मिलित गराउन धेरै मध्ये तिमीलाई चुनेर। तिमीले मागेको समयमा मैले मेरो समय छुट्याउन नसक्दाको सम्मानको बयान म कसरी गरौँ? तिम्रा प्रिय हिरामोती सुरा र सुन्दरीको हिसाब म किन राखौँ? बयान गर्दा गर्दै तिम्रो अलौकिक प्रतिभाको, बयान गर्दा गर्दै तिम्रो अलौकिक प्रतिभाको मेरो स्वमान पनि बिलाएर गयो। यो तन राखौँ या फालौँ आज मलाई दोधार भयो। यो तन राखौँ या फालौँ आज मलाई दोधार भयो। म सोच्थेँ महिलाहरूको सम्मान गर्ने तिम्रो त्यो सुन्दर लोकमा कामदेवहरूको कामको कमी छ भनेर गलत साबित गरिदियौ मेरो त्यो सुन्दर सोचलाई। पल पल मरिदिन्थे मजा पुरा गर्थ्यौ आफ्नो भोकलाई, पल पल मरिदिन्थे मजा पुरा गर्थ्यौ आफ्नो भोकलाई। हे देवलोकका सभ्य सञ्चारकर्मी हो, हे देवलोकका सभ्य सञ्चारकर्मी हो, यति कुरा चाहिँ साँचो नै लेखिदिनु ल। ऊ त्यहाँ आफ्नो रगतको लागि बाँचेकी छे, आगामी दिनमा आफ्नो जिन देवलोकसँग निशस्त्र लड्न लडाकु तयार गर्न बाँचेकी छे। अपमान र हिंसा सहितको त्यो तिम्रो सुन्दर लोकमा हाँसी हाँसी बाँचेकी छे, निशस्त्र लडाकु तयार गर्न बाँचेकी छे। हस्, धन्यवाद।
नकोट्याउ भन्छु, नकोट्याउ भन्छु अतीतको घाउ आँसुले सम्झाउँछ। नकोट्याउ भन्छु अतीतको घाउ आँसुले सम्झाउँछ। घाउ न हो, घाउ न हो, समय समयमा बल्झाउँछ। यो कस्तो नियतिको नियम हो, सुदूर सुखमा घरिघरि बल्झाउँछ। एउटा अर्को छ, हजार ठक्कर खाने कि त पत्थर हुन्छ कि त भगवान। हजार ठक्कर खाने कि त पत्थर हुन्छ कि त भगवान। हुँदैनन् कमजोर दुवै तर हुन्छन् बलवान। पत्थरले हुनी बतास र भगवानले मन्दिरमा जन्मकाए अरूकै उन्मुक्तिका लागि पीडा सहेकै हुन्छन्। दोस्रो हो, एउटा तेस्रो हो, पग्लु कि यसरी पग्लिएर मान्छे बनु म, पग्लु कि यसरी पग्लिएर मान्छे बनु म, सङ्ग्लु कि यसरी सङ्ग्लिएर नदी बनु म, गन्तव्यको यात्रामा दौडिनेहरूका लागि कुल्चँदै हिँड्ने बाटो बनु। अर्को एउटा हुन्छ कि यो जिन्दगी न नाफा हो न नोक्सान हो, यो जिन्दगी न नाफा हो न नोक्सान हो, यो त केवल समयको भुक्तान हो। समयको बजारमा जिन्दगीको हिसाब गर्ने अन्तिम वासुवास त त्यही चिहान हो। धन्यवाद।
सपना। नेपालको सुन्दर भविष्यको सपना देख्नु छ, नेपालको सुन्दर भविष्यको सपना देख्नु छ। मलाई मेरो हराएको लिपु लिम्पिया लेख्नु छ, मलाई मेरो हराएको लिपु लिम्पिया लेख्नु छ। छिमेकी व्यवधानलाई विवेकले पन्छाउँदै, छिमेकी व्यवधानलाई विवेकले पन्छाउँदै अत्याचारको विरुद्धमा पाइला टेक्नु छ, अत्याचारको विरुद्धमा पाइला टेक्नु छ। हस्त, धन्यवाद।
फुटपाथ निदाइरहेछ पेटमा अनिकाल बोकेर, फुटपाथ निदाइरहेछ पेटमा अनिकाल बोकेर, कोही देश बचाउन खोज्दैछन् मसाल बोकेर।
फुटपाथ निदाइरहेछ पेटमा अनिकाल बोकेर, कोही देश बचाउन खोज्दैछन् मसाल बोकेर। बम पड्काएर घर भत्कायो कुनै दुखेसो छैन, बम पड्काएर घर भत्कायो कुनै दुखेसो छैन। भोलि सत्ता माग्न आउने नै छौ त्रिपाल बोकेर, कोही देश बचाउन खोज्दैछन् मसाल बोकेर। तिम्रो चेहरालाई आकाशमाथि निहाल्दै थिएँ, तिम्रो चेहरालाई आकाशमाथि निहाल्दै थिएँ, बादलको लस्कर आइदियो पर्खाल बोकेर। फुटपाथ निदाइरहेछ पेटमा अनिकाल बोकेर, कोही देश बचाउन खोज्दैछन् मसाल बोकेर। ओठले त तिमीलाई हाँस्दै बिदाई गरेका हुन्, ओठले त तिमीलाई हाँस्दै बिदाई गरेका हुन्, भित्र मन बसेको थियो अनेकौँ सवाल बोकेर। फुटपाथ निदाइरहेछ पेटमा अनिकाल बोकेर, कोही देश बचाउन खोज्दैछन् मसाल बोकेर। छोराको लासलाई खबर सुनाएर के गर्नु, अन्तिम शेर। छोराको लासलाई खबर सुनाएर के गर्नु, आमा सदा बसेकी छिन् आँसुको ताल बोकेर। फुटपाथ निदाइरहेछ पेटमा अनिकाल बोकेर, कोही देश बचाउन खोज्दैछन् मसाल बोकेर। धन्यवाद।
विरोधी मानसिकता है कविताको शीर्षक। जब म रिसाउँछु आमा भन्नुहुन्छ, यत्रो पढेर पनि रिसाउने बानी गएन। अग्रजहरूका माझ शिष्टता देखाउन नसक्दा बा भन्नुहुन्छ, तेरो पढाइले यति पनि सिकाएन। म हर्ष साट्न रमाउन खोज्दा दाजु भन्नुहुन्छ, छोरी मान्छे भएर उत्ताउलो हुनु हुँदैन। यस्तै यस्तै सिद्धान्त र व्यवहारिक बीचको बेबेलमा हुर्किएकी म आफ्ना अग्रजको सूक्तिको वैज्ञानिकता खोज्न पुस्तकको ठेलीमा आँखा डुलाउन थाले। म महापुरुषको बाणीमा घोत्लिए, तर कहीँ पाइन, कहीँ पाइन आमाको अर्ती शिरोधार्य गर्ने आधार बाबुको उपदेशको वैज्ञानिकता। मेरो गराइ र पढाइमा निकै अनमेल भयो। आमा बुवाको आँखामा देखिने मेरा कमजोरी म स्वयं छुट्याउन सकिनँ। सामन्ती संस्कारमा पौडिनु भएका मेरा अभिभावकका अनुनय विनयका अपार सागर थियो, जसको आवश्यकता नहुँदा पनि त्यसको बहावमा बगिरहनुहुन्थ्यो र मलाई पनि बगाउन चाहनुहुन्थ्यो। अब म खुलेका आँखाले शिष्टता देखाउन चाहन्छु, खुला मस्तिष्कले सोचेर रिसाउन चाहन्छु र खुसी हुन चाहन्छु। मेरा पनि आँखा खुलेका छन्, कसैले धमिल्याएको पानीले म तृप्त हुन सक्दिनँ। म स्वयं सङ्लो पानीको स्वाद लिन चाहन्छु। म स्वयं सङ्लो मस्तिष्कबाट उद्वेलित हुन चाहन्छु, केवल सङ्लो मस्तिष्कबाट। धन्यवाद।
मैले पढ्ने कविताको शीर्षक सुन्दरताको विरुद्धमा। सुन्दर भएरै मासिन्छन् धेरै कुरा समय अगावै। सुन्दरताको खास्टो उत्तिकै कुरूप लाग्छ जब सुन्दर अनुहारमै फ्याँकिन्छन् तेजाबका छिट्टाहरू। कुरूप पारिछाड्छ सुन्दर रूप, एरस बनाइछाड्छ जीवन। सुन्दर फुल छुटिजान्छ बिरुवाबाट गुमाउँदै आफ्नो सुन्दरता। सुन्दर तस्बिर छापिन्छन् मुहार पुस्तिकाको भित्ता भरिभरि, रङ्गिन्छन् भित्ताहरू, हराउँछ निजत्व। सुन्दर मान्छे खोजी लैजान्छ समयले चाँडै, सखाप पारिदिन्छ उसको संसार। सुन्दर देखिने हरेक वस्तु सुन्दरता रहुन्जेलसम्म मात्र हो। सुन्दरताको सम्बन्ध सुन्दर रहुन्जेलसम्म मात्र रहन्छ। जस्तो कि बाल सुलभ हाँसो, मानव यौवन, खुँदै गरेको बिहान, यात्राको दृश्य, रुखको पालुवा, कोइलीको कुहु कुहु, साथीको साथ आदि आदि रहुन्जेल मात्र सुन्दर हुन्छ, छुट्दा सम्झना। सुन्दरतालाई अधिक माया गर्ने म सुन्दरताकै विरुद्ध कविता लेख्दैछु। सोच्नुहोस्, कुरूपताको अधिक घृणाको कारण सुन्दरता जोखिममा छ। धन्यवाद।
शीर्षक छ हराएको कुकुर। कुकुरका मालिक आज चिन्तित छन्। धेरै दिनदेखि उनको एउटा लुटे कुकुर हराएको छ। गाउँ बस्तीमा कतै नभेटिएको हुँदा ज्योतिष कहाँ सोध्न गए उनी। ज्योतिषले पात्रो हेरेर भने, तिम्रो कुकुर हिजो आज सहर पसेको छ र त्यहाँ मौज बस्तीमा बसेको छ। कुकुरको खोजीमा मालिक काठमाडौँ पुगे। छरपन बोकेको एउटा व्यक्तिलाई सोधे, हुलिया दिएर उसले जवाफ दियो, तिम्रो कुकुरलाई मैले पटक पटक संसद सचिवालय जाने बाटोमा देखेको छु, त्यतितिर जाऊ भेट हुन्छ।
कुकुरको मालिक त्यतितिर गए, गजक्क खुलेर बजेर बसेको आफ्नो कुकुरलाई चिनेर बोलाए, तर कुकुरले मालिकलाई चिनेन, नचिने जस्तो गर्यो, उल्टै टोकुला गरेर भुट्यो। मालिक निराश भएर घर फर्क्यो। 5 वर्षपछि कुकुर लुटुक्क परेर गाउँमा फर्क्यो र किच्च दाँत देखाएर पुच्छर हलाउँदै आफ्नो मालिक छोरा आएर भन्यो, मलाई फेरि एकपटक हजुरको सेवा गर्ने मौका दिनुहोस्। धन्यवाद।
मसँग केही ताना कविता छन्। ताना कविता शीर्षक दुई जोडी। मसँग पाँचवटा छ है, धेरै भन्दैछु। एउटा छ, पहिलो छ दुई जोडी। तिमी र म हामी नभएको भए बन्थ्यो सुन्दर दुई जोडी। दोस्रो छ सिंहदरबार। सिंह भएर स्याललाई आश्रय दिइरहेछ सिंहदरबार। तेस्रो छ देशप्रेम। पुरस्कार वितरण समारोहका प्रस्तोता बोल्दै थिए, देशभक्त समाजसेवीको पुरस्कार जान्छ अमेरिका निवासी डनडटरलाई। र चौथो छ, मेरो पालो पनि आउँछ। सासु बुहारीको घमासान झगडापछि हारेकी बुहारीले आफ्नो नाबालक छोरा काखी च्याप्दै भनी पालो मेरो पनि आउँछ। मैले चारवटा मात्र भने, एउटा समय बचत गरेँ। धन्यवाद।
गजल यस्तो छ। दिनदिनै झन् विकृति बढ्यो समाजमा, दिनदिनै झन् विकृति बढ्यो समाजमा, कसैलाई नगर्ने कानुन चढ्यो समाजमा, कसैलाई नगर्ने कानुन चढ्यो समाजमा। गरिब मरिरहेछन् गाउँमा सिंहदरबार अगाएन, गरिब मरिरहेछन् गाउँमा सिंहदरबार अगाएन, विकास खुबै ल्याउने लेनी, विकास खुबै ल्याउने लेनी के चाहिँ पर्यो समाजमा, विकास खुबै ल्याउने लेनी के चाहिँ पर्यो समाजमा। मानवता भन्दा मानिसमा डाह मोह गर्जिँदैछ, मानवता भन्दा मानिसमा डाह मोह गर्जिँदैछ, झिनो कुरा पर्ने हुन्न लड्यो समाजमा, झिनो कुरा पर्ने हुन्न लड्यो समाजमा। आधुनिकमा लागि मान्छे धर्म संस्कार भुलिसके, आधुनिकमा लागि मान्छे धर्म संस्कार भुलिसके, वेशभूषा र परम्परा डढ्यो समाजमा, वेशभूषा र परम्परा डढ्यो समाजमा। अन्तिम, गाउँले जीवन दुःख मानी भित्री मन सफा रहेछ, गाउँले जीवन दुःख मानी भित्री मन सफा रहेछ, सहरमा त्यो भेटिन्न है सबै सर्यो समाजमा, सहरमा त्यो भेटिन्न है सबै सर्यो समाजमा। दिन दिनै झन् विकृति बढ्यो समाजमा, कसैलाई नगर्ने कानुन चढ्यो समाजमा। धन्यवाद।
कविताको शीर्षक ऐना अगाडि। ऐना अगाडि। जीवनका रहरहरूमा जति मलजल गरे पनि, जीवनका रहरहरूमा जति मलजल गरे पनि, आत्मामा जति उमारे पनि हरिया सोचका बिरुवा आवरणभरि पोतेर भलाद्मीपन हामी आडम्बरहरूको प्रदर्शनीमा व्यस्त छौँ। छुटिसकेको छ चिन्तनको चौतारो, फुटिसकेको छ विचारको चस्मा। हाम्रा काँधले अब जिम्मेवारी बोक्न इन्कार गरिसकेका छन्। राम रमिता बास बसिसकेका छन् आँखाहरूमा। आदर्शको खोक्रो सुरुवाल फाटेर कुरी कुरी भइसकेको छ र पनि एउटा अर्थहीन अभिनयका अभिनेता बनेकै छौँ हामी। कति चढ्यौँ चढ्यौँ चिया गफका सगरमाथा, वर्षौँ भयो आफ्नै घरको चुहिने छानो टाल्न सकेका छैनौँ। कति छाट्यौँ छाट्यौँ देशै हरियाली बनाउने भाषण, आफ्नै करेसाको फुलमा पानी हाल्न सकेका छैनौँ। र पनि सबैलाई उछिन्दै गफको म्याराथन दौडेकै छ हाम्रो। धेरै पछि ऐना अघि उभिँदा आफूलाई अत्यन्त कुरूप देखेँ। धेरै पछि ऐना अघि उभिँदा आफूलाई अत्यन्त कुरूप देखेँ मैले। खोपिल्टा मात्र थिए आँखामा, सपना थिएनन्। चाप्लुसी टाँकिएको थियो ओठको क्षितिजभरि, मुस्कान थिएन। र त्यहाँ झुन्डिएको थियो एउटा ठुलो ताल्चा। नाक त झन् छँदै थिएन, म कहाँ हुनु। र त्यसै दिनदेखि मैले म आफै सिद्धिएको घोषणा गरेको छु। भन मित्र, भन मित्र, तिमीले ऐना नहेरेको कति धन्यवाद।
कति भयो?
नमस्कार सबैमा। धोकेबाजहरूको सभामा,
धोकेबाजहरूको सभामा मुख्य अतिथिको आसन गर्नु अनि पोडियममा आएर अमर प्रेम सम्बन्धी भाषण गर्नु धोकेबाजहरूको सभामा। नारीवादी लेखक भई नारीकै पक्षमा लेख्नु बोल्नु, घरमा पुगेर गमक्क पर्नु, घरमा पुगेर गमक्क पर्नु, श्रीमती छोरीमाथि शासन गर्नु, धोकेबाजहरूको सभामा मुख्य अतिथिको आसन। धन कमाई मोज गर्छन्, धन कमाई मोज गर्छन् हाम्रा देशका गफाडीले, देशकै बजेट सक्छन् नेताको विलासी गाडीले। बुढाखाडा देशमा छन्, दिनदिन देश हाँक्छन्, युवाको पसिना पिउँदैछ अरबतिरको खाडीले, युवाको पसिना पिउँदैछ अरबतिरको खाडीले। धन्यवाद।
मातृभूमिको आत्माभिव्यञ्जना। झुक्दैन कहिल्यै पनि उच्च माथा, झुक्दैन कहिल्यै पनि उच्च माथा, लामो छ मेरो इतिहास गाथा, उत्सर्गका भीषण सन्धिवार, दुर्लङ्घ्य किल्लाहरूमा अपार, छन् गर्भमा रत्न अनन्त मेरै, छन् गर्भमा रत्न अनन्त मेरै, सञ्जीवनी अमृत तुल्य धेरै, अजस्र धारा जलका बहाई, सुसिन्चिएकै यस भूमिलाई, मेरै हजारौं हिमटा पुराई, मेरै हजारौं हिमटा पुराई, कर्मीहरूका श्रम पुराई, लाखौं हरिया लाखौं पखेरा हरिया तराई, देखि कुणिन्छन् सब ती पराई, कोही नआऊ पर दूरबाट, कोही नआऊ पर दूरबाट, लाएर आँखा हिमशैल फाट, कोही नआऊ पर दूरबाट, लाएर आँखा हिमशैल फाट, ताकेर वक्षस्थलमा नहेर, ताकेर वक्षस्थलमा नहेर, पर्ला नि खप्ने प्रतिकार धेर, हावा र पानी अनि घामलाई, हावा र पानी अनि घामलाई, छेकेर बाटो छेकिँदैन भाइ, समुद्र तिम्रो पनि मात्र होइन, समुद्र तिम्रो पनि मात्र होइन, संसार साझा कसको हुँदैन। मै मूल हुँ ज्ञान र सभ्यताको, मै मूल हुँ ज्ञान र सभ्यताको, मै शान्तिको द्वार र स्निग्धताको, मै स्रोत सारा विधि विज्ञताको, क्षमा दया धर्म विनम्रताको, मारेर लाखौं जनता विराट, मारेर लाखौं जनता विराट, कलिङ्गको शासन राजपाट। कलिङ्ग भन्ने थाहा छ हामीलाई। मारेर लाखौं जनता विराट, कलिङ्गको शासन राजपाट, हत्याउँदा शान्ति अशोकलाई, हत्याउँदा शान्ति अशोकलाई, कसले दिएथ्यो पढिहेर भाइ, लत्र्यौ फिरङ्गीहरूका अगाडि, लत्र्यौ फिरङ्गीहरूका अगाडि, लत्रेन मेरो शिरयो कदापि, रक्षार्थ तिम्रै अझसम्म भाइ। हिजो अस्ति मात्रै हाम्रो गोर्खाको नेपाली सिपाहीको ज्यान गएको छ पाकिस्तान र भारतको लडाइँ। रक्षार्थ तिम्रै अझसम्म भाइ, लड्दैछु मै कारगिलमा लडाइँ, रक्षार्थ तिम्रै अझसम्म भाइ, लड्दैछु मै कारगिलमा लडाइँ, बिर्स्यौ कसोरी इतिहासलाई, बिर्स्यौ कसोरी इतिहासलाई, कोरेर फाल्छौ किन त्यो सलाई, लाग्दा छिमेकी घरभित्र आगो, जल्ने छ तिम्रो पनि भित्र धागो, लाग्दा छिमेकी घरभित्र आगो, जल्ने छ तिम्रो पनि भित्र धागो, छाया मदिम्ला, छाया मदिम्ला हिमशैलबाट, छाया मदिम्ला हिमशैलबाट, सीमा ननागी बस पारी फाट, छाया मदिम्ला हिमशैलबाट, सीमा ननागी बस पारी फाट, छोड्छौ नि साथी जब हान्न जाल, जम्ने छ हाम्रो तब अङ्कमाल। छोड्छौ नि साथी जब हान्न जाल, जम्ने छ हाम्रो तब अङ्कमाल, जम्ने छ हाम्रो तब अङ्कमाल। धन्यवाद।
हात समाएर हिँडिरहने मेरो बाबु कहानीहरू कता लुप्त भए न त ती शब्दमा छ, न त सुनाइले सुनाइदियो। बस मेरो बाको मनको अँध्यारो कुनामा झल्मलाइरह्यो ती कहानीहरू। मेरो बा जो मेरी आमासँगै हात समाएर हिँडिरहने कति, मेरो बा जो मेरी आमासँगै हात समाएर हिँडिरहने, सङ्घर्षसँग परिस्थितिसँग भिडिरहने, तर कहिले थकानको अनुभूति देखेन उनको मुहारमा, न त कुनै सहानुभूतिको आवश्यकता नै झल्कियो। बस निरन्तर मेरी बाको सङ्घर्षको सारथी बनिरहे मेरा बा, बस मेरी आमाको सङ्घर्षको सारथी बनिरहे मेरा बा। किन सधैँभरि मेरो बालाई बस एउटा सहायक पात्र मात्रै जनायो किन? बस मेरो बालाई एउटा सहायक पात्र मात्रै जनायो किन?
समान हुनुपर्छ। चार जात 36 वर्ण साझा फुलबारीमा, कोही कमल कोही गुलाब फुल्छ बगैँचामा, हिलो धुलो केही नभनी फुलले फुल्ने गर्छ, त्यही फुलको अनुसरण हामीले गर्नुपर्छ। माता पिता दुवैलाई सन्तान बराबरी, संस्कार चल्न छोरै राम्रो अझै वरिपरि। नेपालीलाई गणतन्त्र राम्रैसँग आछ, मानवको अधिकार सबै कानुन पास। बाल अधिकार सुनिश्चित छ, सुन्दर बालपन अपहरण गरी मार्छन् अत्यास हुन्छ मन। पटक पटक सन्धि भएको छ महिला अधिकारको, छुई पर हुँदा अझै बसाइ पार्छन् गोठको। जात अब मानव हो दुई पादा मात्र, महिला पुरुष बराबरी दुई पाङ्ग्राको रथ। राष्ट्रले नै जात बाँड्यो ब्राह्मण क्षेत्री दलित, जनजाति पिछडा वर्ग अझै अपहेलित। लोपोन्मुख भाषा धर्म जोगाउनु पर्छ, आरक्षण होइन अब समान गर्नुपर्छ। आरक्षणले महिलाहरूलाई अधिकार खोस्यो, आरक्षणले शक्ति होइन अधिकार कमजोर पार्यो। आरक्षण होइन अब समान हुनुपर्छ, आरक्षण होइन अब समान हुनुपर्छ।
दुईवटा मुक्तक यहाँ राख्न चाहन्छु। पहिलो मुक्तक, कथा पढिसक्दा पनि कथानक भन्न गाह्रो। कथा पढिसक्दा पनि कथानक भन्न गाह्रो, कुन शान्त कुन चाहिँ भयानक भन्न गाह्रो। घटना अनि पात्रहरू यति चाँडो फेरिन्छन् कि, घटना अनि पात्रहरू यति चाँडो फेरिन्छन् कि को हुनेछ दिगो अनि को अचानक भन्न गाह्रो। पहिलो।
एउटा सुनाऊ, दुईटा सुनाऊ, बराबर
मैले अर्को एउटा सुनाएको छु। अर्को एउटा यस्तो छ, आँखा चिम्ली नदेखेको भान पार्ने धेरै भेटेँ, गरिहाल्छु भनी अब काम टार्ने धेरै भेटेँ। उच्च दर्जा पाउनलाई यही हो कि गर्नुपर्ने, जसले दोष अरूतिर सार्ने धेरै भेटेँ। धन्यवाद।
भन्ने गर्थ्यौ दिन्छु भनी साथ पहिले त, भन्ने गर्थ्यौ दिन्छु भनी साथ पहिले त, नानी दाई बिताई भन्थ्यौ कैयौँ रात पहिले त। सबै काम बराबरी गर्ने आश्वासन दिँदै, सबै काम बराबरी गर्ने आश्वासन दिँदै गरेका थियौ धेरै थरी बात पहिले त। भन्ने गर्थ्यौ नयाँ छोरा सघाउनु पर्छ नानी, भन्ने गर्थ्यौ नयाँ छोरा सघाउनु पर्छ नानी, परिवारमा सुरु भयो घात अहिले त। रुखा सुक्खा वचन बोली सबले हेला गर्दा, रुखा सुक्खा वचन बोली सबले हेला गर्दा, तिम्रो पनि पाइन मैले साथ अहिले त। त्यसैले त माया मोह सबै चिज त्यागी, त्यसैले त माया मोह सबै चिज त्यागी, एक्लो जीवन जिउनलाई गरे आँट मैले त, एक्लो जीवन जिउनलाई गरे आँट मैले त।
धन्यवाद। ल
मेरो कविताको शीर्षक छ समय। समय ठिक उही थियो, समय ठिक उही थियो जुन बेला शासकहरू आतुर भई सघलाइरहेका थिए। हो त्यही बेला, हो त्यही बेला अशिक्षा, अन्धविश्वास र पछौटेपन पनि उत्तिकै झाँगिरहेको थियो, जसले समाजमा रहेको कालो बादललाई हटाउने प्रयास गरिरहेको बेला समाज खण्डीकृत हुँदै हुँदा खाने र हुने खाने मानिसमा आएको फरकपनले टुक्रा टुक्रामा टुक्रिँदै वर्ग विभेदको चपेटामा पार्दै गएको बेला मलाई नसोध, मलाई नसोध समय कति बलवान छ भनेर, मलाई नसोध समय कति बलवान छ भनेर। हो त्यही समय जसले आदिम कालदेखि आधुनिक युगसम्म आइपुग्दा हजारौं परिवर्तनका नाममा खुट्किलाहरू पार गर्दै कति आमूल परिवर्तनहरू भए। त्यो परिवर्तनले समाज र सामाजिक परिवेशमा ल्याएका उतार चढावहरूले समयलाई कति सार्थक बनाउन सक्यो त, त्यो त त्यही बलवान समयले बताउनेछ। अनि हामी समयका दासहरूले कति अनुभूतिहरू गर्नेछौँ। साँच्चै साँच्चै परिवर्तित समयले नेपाली कथा र उपन्यासको क्षेत्रमा पारेको प्रभावले इतिहास दर्शाएको बेला मलाई नसोध, मलाई नसोध समय कति बलवान छ भनेर। हो साँच्चै समय कति निष्ठुर छ है, हो साँच्चै समय कति निष्ठुर छ है, जसले न शासक भन्छ, न शासित भन्छ, न धनी भन्छ, न गरिब भन्छ, न पुँजीपति भन्छ, न सर्वहारा भन्छ, न हुने खाने भन्छ, न हुँदा खाने भन्छ, न आफ्नो भन्छ, न अर्को भन्छ। त्यही निष्ठुरी समय जसले इतिहास लेख्छ र वर्तमानमा दर्शाउँछ। हो त्यही समय जसलाई मुठीभर समात्न नसकी पिछा गरिरहेको बेला समयको सार्थकता नसोध मलाई, समयले पछि पारेको बेला, समयको सार्थकता नसोध मलाई, समयले पछि पारेको बेला। हस्त धन्यवाद।
कविताको शीर्षक छ नेपाल आमाको पुकार। म बेहोस भएकी छु, म बेहोस भएकी छु, जीवन र मरणको दोसाँधमा छु। अन्तिम श्वास प्रश्वासको बेला एक घुड्को पानी पिलाउनको लागि हे मेरा छोराहरू जाग हे जाग। दक्षिणतिरबाट पिल्सिएकी छु, विदेशी जनावरबाट कुल्चिएकी छु, जताततैबाट लुछाचुँडी भइरहेको बेला लोभ र लालच त्याग हे त्याग, मेरा अङ्गहरूको संरक्षण गर्न हे मेरा सन्तानहरू जाग हे जाग। निद्रामा छौ कि क्या हो तिमीहरू, निद्रामा छौ कि क्या हो तिमीहरू, राष्ट्रियताको गीत गाउँदै हिँड्ने मोराहरू, मौकाको फाइदा उठाउन तमतयार छन् गोराहरू। भूकम्पका तरङ्गहरू हिँडिरहेको बेला मेरो इज्जत र प्रतिष्ठा माग है माग, मेरो अस्तित्व जोगाउन हे मेरा सन्तानहरू जाग है जाग। गल्तीहरू धेरै भइसके यहाँ, गल्तीहरू धेरै भइसके यहाँ, काला पानी र सुस्ता लैसके कहाँ। गल्तीहरू धेरै भइसके यहाँ, काला पानी र सुस्ता लैसके कहाँ, लिपुलेख र लिम्पियाधुरा गइसके कहाँ। मेरा अङ्गहरू काटिएको बेला, मेरा अङ्गहरू काटिएको बेला आपसी मेलमिलापमा लाग है लाग, आफ्नी आमाका आँसुहरू पुछ्न हे मेरा सन्तानहरू जाग है जाग। अझै पनि चुप लागेर बस्यो भने, अझै पनि चुप लागेर बस्यो भने तिमीहरूलाई क्षमा गर्ने छैन म। अझै पनि चुप लागेर बस्यो भने तिमीहरूलाई क्षमा गर्ने छैन म। विशाल नेपाल शान्तिप्रिय देश भनेर इतिहासमा सीमित रहनेछु। दक्षिणतिरका कालाहरूले चोक्टा चोक्टा बनाएको बेला, दक्षिणतिरका कालाहरूले चोक्टा चोक्टा बनाएको बेला दानवता तिम्रो त्याग है त्याग, मेरा घाउहरूमा मलम लगाउन हे मेरा छोराहरू जाग है जाग, हे मेरा छोराहरू जाग है जाग। धन्यवाद।
मेरो कविताको शीर्षक छ सम्बन्ध विच्छेदले पार्ने असर। सन्तान भन्छन् आमा र बाबा भन्दा ठुलो महान व्यक्ति छैन यहाँ, हाम्रो पहिचान अभिमान र शान हौ तिमीहरू। सन्तान भन्छन् आमा र बाबा भन्दा ठुलो महान व्यक्ति छैन यहाँ, हाम्रो पहिचान अभिमान शान हौ तिमीहरू। तिम्रा अभिप्सा अनायासै जगायौ, तिम्रा अभिप्सा अनायासै जगायौ, आज कति सन्तान एक्लो र टुरो बनायो। सोच्छौ तिमीहरू हाम्रो हटले मुक्ति पायो, सोच्छौ तिमीहरू हाम्रो हटले मुक्ति पायो। तिम्रा दुईका घमण्ड र अहंकारका मसीले, तिम्रा दुईका घमण्ड र अहंकारका मसीले ती सन्तानको छातीमा कोरेका छौ, ती सन्तानका छातीमा कोरेका छौ गला, सन्तानका छातीमा कोरेका छौ गलामा सम्बन्ध विच्छेदका फाँसीले। लेखाउँछौ अक्षर आजबाट स्वतन्त्र भयो, लेखाउँछौ आजबाट अक्षर स्वतन्त्र भयो भनी ती सन्तानहरूका मुटुमा अझ किला ठोक्दै। कहानी लाग्दो बढ्दै गरेको छ यो विकृति पनि तिम्रा चाहना र स्वतन्त्र भन्दा धेरै माथि हुनुपर्ने तिम्रा कर्तव्यहरू। कहाली लाग्दा बढ्दै गरेको छ यो विकृति पनि तिम्रा चाहना र स्वतन्त्र भन्दा धेरै माथि हुनुपर्ने तिम्रा कर्तव्य पनि। सन्तानले मान्छन् तिमी सबैभन्दा ठुलो पूज्य छौ, भगवान भन्दा नि माथि छौ हाम्रो लागि। सन्तानले भन्छन् तिमी पूज्य छौ, भगवान भन्दा नि माथि छौ हाम्रा लागि। बाध्य बनाउँछौ आमा र बाबालाई रोज को चाहिन्छ तिमीलाई, बाध्य बनाउँछौ आमा र बाबालाई रोज को चाहिन्छ तिमीलाई। तिमी वृक्ष हौ, तिमी वृक्ष हौ, तिमी आकाश हौ, तिमी धरती हौ, कसरी सक्छौ तिमी एक्लै रोज भन्न? त्यसै हो तिमी पनि सन्तानको लागि स्वच्छ हावा दिने वृक्ष। त्यसैले आमा र बाबा सन्तानको लागि धेरै ठुलो भगवान भएको, भगवान भन्दा नि ठुलो भएको। तिम्रा चाहना र इच्छा घमण्ड भन्दा माथि उठेर एकपटक हेर, आमा र बाबा भएर मात्र बाँच, आमा र बाबा भएर मात्र बाँच। समाधान त्यो सम्बन्ध विच्छेद होइन, समाधान त्यो सम्बन्ध विच्छेद होइन। धन्यवाद।
जिन्दगीको हरेक पाइलामा सङ्घर्ष गर्न सक्ने दम छ। यदि उचित शिक्षा र अवसर पाउने हो भने हामी महिला पनि पुरुषभन्दा के कुरामा कम छ? हामी महिला पनि पुरुषभन्दा के कुरामा कम छ? हस्, धन्यवाद, हार्दिक अभिवादन। अलिकति माया दियो, अलिकति चोट दियो, अलिकति माया दियो, अलिकति चोट दियो, कहिले पनि नमेटिने जिन्दगीमा याद दियो, कहिले पनि नमेटिने जिन्दगीमा याद दियो। दोबाटोको ढुङ्गा थिए टिपेर दिलमा सजायो, हो दोबाटोको ढुङ्गा थिए टिपेर दिलमा सजायो, केही बेर हँसाएर धेरै बेर रुन सिकायो, केही बेर हँसाएर धेरै बेर रुन सिकायो, अलिकति खुसी दियो, अलिकति पीर दियो, अलिकति खुसी दियो, अलिकति पीर दियो, कहिले पनि नमेटिने जिन्दगीमा याद दियो। जिन्दगीको लामो यात्रामा दुई कदम सँगै हिँड्यो, हो जिन्दगीको लामो यात्रामा दुई कदम सँगै हिँड्यो, पराईको हात समाएर यो ज्यानलाई एक्लो बनायो, पराईको हात समाएर यो ज्यानलाई एक्लो बनायो, अलिकति साथ दियो, अलिकति घात दियो, अलिकति साथ दियो, अलिकति घात दियो, कहिले पनि नमेटिने जिन्दगीमा याद दियो, कहिले पनि नमेटिने जिन्दगीमा याद दियो। धन्यवाद।
यसको शीर्षक छ त्यसैले यस्तो कविता छ भन्ने। दल छ, दले छन्, दलदल छ।
ओ कडा है सुरुमै।
भजन छ, भोजन छ, भताभङ्ग छ। भोक छ, भिखारी छ, भुक्तमान छ। अभाव छ, उखान छ, आक्रोश छ। तेल छ, तिघ्रा छ, तरक्की छ।
ए
लोभ छ, लाभ छ, लथालिङ्ग छ। स्वाभिमान छ, सदाचार छ, सत्यानाश छ। द्वन्द्व छ, दमन छ, दावानल छ।
दादागिरी।
कनिजका छ, कविता छ, रमिता छ, त्यसैले यस्तो कविता छ।
अलिकति अन्तिमतिर गएपछि अलिक व्यङ्ग्य आउँछ। राजनीतिक प्रकोपले बस्ती बस्ती सखा पार्दा, निर्दोष नारीलाई बलात्कारीले मार्दा, भ्रष्टाचारले यो राष्ट्रमा कुहिगन्ध आउँदा, जनताको जीवनस्तर झुन्डन गिरेको पाउँदा, यस्तो अवस्थाले मेरो हृदय चुन्छ। भन त अनिता, यस्तो पनि कविता हुन्छ। भाव पेसा उखलमहल भई आकाशिँदा, बेरोजगारीले युवाहरू निकासिँदा, अपच भई ठालुहरू विदेश पुग्दा, विदेशी प्रभुको पाउमा शिर झुक्दा, यस्तो स्थिति देख्दा मेरो मन रुन्छ। भन त अनिता, यस्तो पनि कविता हुन्छ। सडकहरू कित्ता कित्तामा भाँडिएका, न्यायाधीशहरू समेत भारबन्डमा बाँडिएका, गणतन्त्रमाथि खतरा मडाइँदै आउँदा, यो राष्ट्रको सीमा अतिक्रमण भएको पाउँदा, यस्तो घटनाले मेरो हृदय छुन्छ। भन त अनिता, यस्तो पनि कविता हुन्छ। अनिता भन्छन्, यो चाहिँ अनिताले भने, अब यो रोगले राष्ट्रवादी नेता खोजेको, धेरै खोजबिनपछि तपाईँलाई रोजेको, यो रोगसँग गर्दै जानु सामना, यो रोग कहिल्यै नछुटोस्, यही छ शुभकामना। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।